अहिले म ठ्याक्कै हाम्रो खोटाङको नित्य रुपाकोटमा जगडीको रुपाकोट भ्यू टावरमा अहिले आइपुगेको छु। ए भ्यू टावरमा आइपुग्यो, टपमै। एकदमै रमाइलो छ यहाँ।
म पनि यहाँ
हाम्रो यो नेपालको चाहिँ अब विभिन्न
सुभाष भाइको जबरजस्ती म भनेर भन्छ, कहाँ के गर्ने हो, मलाई त अचम्म लाग्यो।
टुरिस्ट एरिया ठाउँमध्ये यो रुपाकोट भ्यू टावर पनि पर्न आउँछ। त्यो रमाइलो छ।
त्यही त बडो रमाइलो रहेछ।
त्यो तल देख्नुहोस्, तल देख्नेछ के अरे हुर्लुङ, यता राखोला।
आमामामामा हेर त भनेको साह्रै रमाइलो ठाउँ रहेछ यो। मान्छे
ओ दाइ ल यता कस्तो लाग्यो भ्यू टावर?
एकदम राम्रो लाग्यो भाइ, कहिलेमा आएको थिइनँ, यसपालि मात्र आउँदा राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
पहिलोचोटि आउनु भएको थियो? यसपालि आउँदा कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? मन कस्तो भयो? ठिक छ नि त? ल ठिक छ, आउनुपर्छ है। हाम्रो यो भने त अब आफ्नै अब होइन बहुमूल्य ठाउँहरू हो यो होइन। हामी तपाईँ पनि यसलाई होइन कसरी हुन्छ अब जगेर्ना गर्ने, हाम्रो यो एकदमै यो अब होइन चलेको यो ठाउँहरूको हामीले होइन व्यवस्थापन गर्ने। खोटाङमा अब हामीले अब चाहेको यही हो, आफ्नो बाह्य होइन के भन्छ टुरिस्टहरू चाहिँ अब नेपालमा आओस् अनि हाम्रो अर्थतन्त्रलाई माथि पुऱ्याओस् भन्ने हाम्रो पनि एउटा लक्ष्य राख्दै आज हामी भ्यू टावरमा आएका छौँ घुम्न, हेर्न के कसो छ, कसरी अब यसलाई अगाडि बढाउने, अझ कसरी यसलाई चाहिँ अब
बहुत सुन्दर ठाउँ रहेछ यो।
सुनमा सुगन्ध कसरी बनाउने भन्ने विषयमा अब छलफल बहस हुँदैछ हाम्रो। दाइ पनि अब ल, दाइले कस्तो लाग्यो भ्यू टावर?
अब
भ्यू टावर यसपालि फर्स्टचोटि आउँदा राम्रै लाग्यो। अब चारैपट्टिको अब रमाइलो ठाउँहरू हेरिरहेछौँ।
रमाइलो ठाउँ रहेछ। त्यस कारणबाट
ल ठिक छ।
हेर्दा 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 आँखै दुख्यो,
अब यस्तो राम्रो ठाउँ त आँखा दुख्नु पऱ्यो नि त,
हेर्दा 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 आँखै दुख्यो।
रमाइलो छ।